नमस्ते, अहिले म रारा तालमा छु। यो रारा ताल भनेको नेपालको सबभन्दा ठुलो ताल, मुगु जिल्लाको ताल हो।
सिजामै हो जन्मेको सिजा
यो हो सिजा उपत्यका।
सिजामै हो जन्मेको सिजा सेरो फेरो लाली ओठको झल्को लाली ओठको बाटो खुल्यो मटर चल्यो जुम्ला काली कोटको झल्को लाली ओठको।
हामी यहाँ बुटवल आइयो र हामी दुईवटा मामा र अनि भान्जाको हाम्रो एउटा ट्रिप बनाएर अनि अब हामी घुम्न जाने। उहाँ गुरुजी हुन्छ। अब हामी सबै चारजनाको एउटा ट्रिप छ। हामी 7 बजे 7:30 बजे यहाँ सुरुङ मार्गको अफिसबाट हामी बाहिर तौलियातिर प्रस्थान गरेका छौँ।
ड्राइभ गर्न एकदमै राम्रो छ, यो मजा लाग्छ होइन?
ओहो।
अगाडि त्यो फर्काएको पुली होइन सर?
राप्ती नदी,
यो राप्ती नदी हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। बर्खाको याममा एकदम गाडगङ्गा आउने ठुलो भीषण आउँछ। उता अर्घाखाँची हो भनेदेखि अब यता दाङ, दाङबाट यहाँबाट भालुवाङ, भालुवाङबाट दाहिने साइडमा स्वर्गद्वारी जाने, प्युठान जाने बाटो पर्छ।
भालुवाङ, यो भालुवाङ होइन, भालुवाङ
र अहिले हामी भालुवाङ बजारमा छौँ। अब यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यो चोकबाट दाहिने साइडमा प्युठान स्वर्गद्वारी हो भने अब यता कोलपुरतिर हामी प्रस्थान गरेको जानकारी गराउन चाहन्छु।
माथि यता प्युठान, यतातिर कोलपुर। लमही बजार, लमही। के हो, कहाँ हो अहिले?
अहिले हामी जैविक पारबाट, हामी लमैबाट 5 किलोमिटर यता जैविक पारमा आयौँ र यो भेरी राप्तीको किनारमा हामी चौधरी कटेज यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चौधरी कटेजमा हामी खाना खाने र सिठी माछालाई सिठी लगाएको खाना खाने भनेर हामी यो कटेजमा हामी जाँदैछौँ। हामी भित्र प्रस्थान गर्दैछौँ।
झर्छ मन लाग्छ त्यसो बनाउने हो।
ल हेर्नुहोस्, यी कुखुराको यहाँ देख्न सक्नुहुन्छ, यी चौधरी खाना।
सिक्टा सिँचाइ आयोजना होइन? के हो यो? माछा हो पर्यो। ए दुईटा तिनवटा परेछ ल।
माछा मारियो आज होइन?
ल ल बाँकेको कोलपुर आयो।
देखिन
यहाँ होइन माथि नै हो क्या।
नेपालगञ्ज चोक।
धम्बोजी चोक।
धम्बोझी चोक। अब यहाँबाट हामी राइट जान्छौँ।
यो नेपालगञ्जको धम्बोझी चोकमा हामी छौँ। यहाँबाट दाहिनेतर्फ लागेर हामी गुलरियातिर प्रस्थान गर्दैछौँ।
गुलरिया।
बाधा नदी गुलरिया।
गुलरिया आइपुग्यो।
अहिले हामी यहाँ माइला मामाको घर आएछौँ। बर्दियाको गुलरियामा यहाँ माइला मामाको घर हामी सबै यसरी जम्मा भएका छौँ। हामीलाई एउटा सौभाग्य हो।
बाई बाई गुलरिया। कुसुम्बा बजार, लडिया, माचड। हामी अब बर्दियाबाट कैलाली जाने राजापुरको कर्णालीमाथिको पुल भुटियाघाट।
नेपालले बनाएको पुल हो यो, 1 किलोमिटर लामो छ।
ए 1 किलोमिटर, 1 किलोमिटर कर्णालीको भँगालो।
कर्णालीको एउटा भङ्गालो, पूर्वी भङ्गालोमा बनेको छ। कर्णाली नदी हो।
हामी
हामी कर्णाली माथि चाहिँ 1 किलोमिटर 15 मिटर 14।
राजापुर, राजापुर सहित
कर्णालीलाई चाहिँ घाँगरा भन्छन् इन्डियामा। दोस्रो भङ्गालो हो।
कर्णालीको दोस्रो भँगालो सतीघाट।
अब हामी अहिले बर्दिया जिल्लामा छौँ। यो पुल पार गरेपछि कर्णाली जिल्लामा पुगिन्छ भन्नु त।
सतीघाट
कर्णालीको सतीघाट।
बर्दियाबाट अब कैलाली जाँदैछौँ। यहाँ राफ्टिङ पनि हुन्छ, माछा मार्ने पनि त्यस्तै छ। अब यो अब कैलाली जिल्ला टिकापुर प्रस्थान गरियो, कैलाली जिल्लामा प्रस्थान गरियो।
कैलाली जिल्ला टिकापुर नगरपालिका वडा नम्बर 8 लाई हार्दिक स्वागत। कैलाली टिकापुर, टिकापुर, टिकापुर कैलाली, यो हो टिकापुर कैलाली।
बनाउने कति राम्रो बनाएछ त।
टिकापुर बस पार्क, बस पार्क,
बस पार्क त कति राम्रो बनाएछ।
बस पार्क टिकापुर राम्रो छ बस पार्क।
पुल बनाउँदो रहेछ।
हामी राइट के ठाउँ हो?
कैलालीको लम्कीमा यो कैलालीको लम्की बजार। कर्णालीको चिसापानी आइयो, चिसापानी, चिसापानी
पुल त यही हो सर।
पुल यही हो है।
चारवटा ठाउँमा आयो नि यार।
कर्णालीको चिसो माछा, चिसो पानीको माछा खाएर अब कता बर्दियातिर होइन होइन।
अब हामीले कर्णालीको पुल तर्दैछौँ। यहाँ कर्णालीमा बसेर माछा खाइयो र माछा पनि एकदम स्वादिष्ट खाइयो।
वा खतरा देखिँदो रहेछ यार।
त्यसमा अझै बोइल गरेको माछा।
कर्णाली, यो कर्णालीको पुलको लाइटिङ कस्तो राम्रो देखिँदो।
यो रेट्रो रिफ्लेक्टिभ लाइटिङ हो। यो आफैमा लाइट बल्दैन र गाडीको लाइटले चाहिँ यो टर्किन्छ।
गाडीको लाइटले चर्काएको
दुर्घटना नहोस् भनेर चाहिँ राखिएको हो।
खतरा रहेछ खतरा।
एक वर्ष पहिला चाहिँ यो पुलमा आग लागि भएको थियो। यो सलाई बोकेर ल्याएको चाहिँ ट्रकमा आग लागि हुँदाखेरि त्यसले पुललाई हल्का क्षति गरेको छ।
ए
र यो पुलको चाहिँ मेजर मेन्टेनेन्स गर्ने काम पनि भइरहेको छ।
लुम्बिनी प्रदेशलाई स्वागत गर्नुहोस् होला।
अब हामीले लुम्बिनी प्रदेशलाई स्वागत गर्न चाहन्छौँ। अब हामी बर्दिया आएका छौँ।
राष्ट्रिय निकुञ्जमा
अब एकछिनपछि अब हामी बर्दिया राष्ट्रिय निकुञ्जलाई पार गर्ने क्रममा छौँ।
यहाँ टाइम कार्ड लिने होला नि त, टाइम लिनुपर्छ।
यहाँ टाइम गाइड लिनुपर्छ। अब यो राष्ट्रिय निकुञ्ज हो।
यहाँ राति मोटरसाइकल चलाउनु पाइँदैन होइन। यहाँ बाघको आक्रमण धेरै भयो।
बाघ देख्ने सम्भावना पनि हुन्छ।
अब हामी अहिले चिसापानीबाट बस्नको लागि 8:30 गएको छ। अहिले ठाकुरद्वारा छौँ र ठाकुरद्वारामा रेसिस रिसोर्टमा हामी बास बस्नको लागि अगाडि बढिरहेको अवस्था छ।
बबई।
बबई पुल, बबई नदी।
मेटिदिएको छ नि त यहाँ त।
म
कोलपुर आइयो होइन, यो कोलपुर चोक हो।
अहिले हामी बाँके जिल्लाको कोलपुर, अहिले हामी बाँके जिल्लाको कोलपुर चौराहामा छौँ र हामी ककौरामा सानीमाको घर खाना खाइयो। खाना खाइसकेपछि अनि हामी कोलपुर आएर यहाँ तेल सेल हालेर अब हामी सुर्खेततिर प्रस्थान गर्दैछौँ। अहिले हामी बाँके जिल्लाको कोलपुर छौँ। कोलपुरमा यो हनुमान, जय हनुमान आयल स्टोरमा छौँ। यहाँ तेल भरेर अब हामी सुर्खेत जान्छौँ र सुर्खेतबाट रारा जानेको लागि हामी तय गरेर यहाँ फुल ट्याङ्की बनाएर अब हामी राराको प्रस्थान गर्दैछौँ। सुर्खेत यहाँबाट
86।
86 किलोमिटर रहेको छ।
यो बबईमा, यो बबई, बबई बर्दिया बबई। चेपाङ खोला।
धेरै राम्रो भएछ नि यो त। पहिला त ऊ पारीको जस्तै झोपडीहरू थियो लाइनमा।
छाप्रा छाप्री थियो है।
छाप्राहरू थियो सबै।
बबई नदी पुल सुर्खेत प्रवेश गरियो। बबई नदी।
भेरीबाट यसमा बबईमा मिसाउने
भेरी यहाँ मिसिएछ सर।
हजुर।
भेरी यता मिसाउने भन्ने कुरा आयोजना होइन।
अब यस्तो।
छिन्चु है, सुर्खेत छिन्चु। अब हामी यता दाहिनेतिर गइयो भनेदेखि जाजरकोट गइन्छ, यता बायाँतिर गइयो भनेदेखि सुर्खेत गइन्छ। अहिले हामी नेपालगञ्जबाट आयौँ। सुर्खेत प्रवेशको लागि भेरीको पुल।
सुर्खेत प्रवेश गर्नको लागि भेरी पुलमा हामी आइपुगेका छौँ। अब हामी सुर्खेततिर अगाडि बढिरहेको छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ भेरी पुल, भेरी पुल हो यो। भेरी नदी तल भेरी नदी बगेका छन् भनेदेखि अब हामी यो भेरी पुललाई पार गरेर अगाडि बढिरहेका छौँ सुर्खेततिर।
सुर्खेत प्रवेश गरेको अवस्था हो यो। वीरेन्द्रनगर होइन,
मेरो अफिस
अझै अगाडि हो, वीरेन्द्रनगर नगरपालिका हो क्या यो त।
छेडा।
माथि नै हो होइन।
डर लाग्यो यहाँ बस्दा बस्दै पनि। मोबाइल निकाल्नै मन लागेन, डर लाग्यो। ल
केही होइन, यो बाटो त चिल्लो।
त्यो साँघुरो बाटो छ। वा पुरै त्यो परे पर रहेछ।
यो
पुरै गुराँसे डाँडा हो कि गुराँसै गुराँस
यो गुराँसे डाँडा गुराँस फुल्ने समय आउँदैछ, अलिअलि फुलेको छ। तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गा खोपेर बाटो बनाइएको छ, चट्टानहरू फोरेर बाटो बनाइएको छ र साह्रै नै साँघुरो छ बाटो, निकै नै जोखिम छ।
उताबाट ती साङ्ग्रो त नि बाटो पनि। ए भने
उता पनि यस्तै होला।
कहाँ कालीकोटको झन् साँघुरो छ।
हो।
होइन होइन, योभन्दा ठुलो।
सेडाकोट
यस्तै यस्तै नै हो कालीकोटको बाटो। त्यही कालीकोटदेखि नाङमासम्म अलिकता त्यो यस्तै भिरकै बाटो हो।
कालीकोटको
त्यो लगभग 15-17 किलोमिटर कति होला।
त्यहाँबाट माथि कस्तो हो
त्यहाँबाट माथि पुरै अफ रोड, तर बाटो भनेको फोर लेन बनाउनु मिल्ने अलिकता।
राता नाङ्ला, राता नाङ्ला अरे यो सुर्खेत होला नि है, यो सुर्खेतै रहेछ। राता नाङ्ला सुर्खेत टावर रहेछ। ल हामी दैलेख प्रवेश गरियो। दैलेखको ड्याड्स प्राइड रिसोर्ट हो, खतरा रहेछ त रिसोर्ट त। ए यो दैलेखमा यस्तै दैलेखको गुराँसे, ए गुराँसे, गुराँसे दैलेखको दैलेख प्रवेश गरियो।
पोस्ट त हाल्नु पोस्ट।
हेर्नुहोस् त गुराँसेमा त यस्तो खतरा खतरा होटल रहेछ त, यो गाउँपालिका रहेछ।
यो? अब हामीले सुर्खेत छोडेर दैलेख आएका छौँ। दैलेखको यो गुराँस तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ निकै नै यो चैत वैशाखको खडेरी भएर नि होला यहाँ मकै लाउने कामहरू भएको देख्छौँ र यहाँ गुराँसहरू फुलेका छन्। र अहिले हामी सुर्खेतबाट दैलेख जानको लागि यो दैलेख जिल्लाको गुराँसे डाँडामा हामी सवार गरिरहेका छौँ।
झरै।
सब हाइले हो नि।
घोडाबास, घोडाबास, यो घोडाबासको दैलेख, दैलेखको घोडाबास,
हाइले
बागलुङको घोडा बाँधे,
भनेको
दैलेखको घोडाबास। यो दैलेख जिल्लाको घोडाबासमा आइरहेका छौँ हामी।
दायाँ अब यता लेफ्ट आयो।
दैलेखको जिरोबाट अब हामी यो बाटो छोडेर फेरि अर्को बाटो हामी जाँदैछौँ। 0 पोइन्ट तल्लो डुङ्गेश्वर दैलेख रहेछ, पल्लो सुर्खेत रहेछ क्या।
दैलेखै रहेछ नि यो पनि। होइन, सुर्खेत त भ्याइयो होला नि।
सुर्खेत छैन के
दुल्लु कालिका स्वागत गर्दछ।
दुल्लो नगरपालिका, दैलेखको दुल्लो।
दैलेखै।
दैलेख दुल्लु, दुल्लु, दैलेखको दुल्लुमा यो
ए गलत लेखेको,
मानमा 84 जुम्ला 162, मानमा
अघि पो थियो।
अघि 89 छ।
84 जुम्ला 162।
ए त्यो
के हो
8-20 नगरपालिका।
अलि उता हो भने
8-20 नगरपालिका यहाँ स्वागत गर्छ।
रामघाट यो।
हो त, रामघाट हो, यहाँ त केही छैन।
हामी टुनी बगरबाट, टुनी बगर होइन अघि टुनी बजार हो कि टुनी बगर, टुनी बगरबाट अहिले यहाँ आयौँ।
टुनी बगर।
यहाँबाट यता मङ्गलश्री, यता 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 होइन होला, तपाईँ उल्टो बाटो।
होइन, यता यता होइन, जाउँ
तलै हो,
हँ
तलैबाट तेर्सो होइन र जाने।
तल हो क्या, तल
पारी जाने त होइन नि त हामी त।
तल पारी जाने हो।
अँ जाउँ, पारी त होइन, सोधौँ न यहाँ।
कहाँ होइन,
होइन, उता गएर पारी गएर आउने।
राम्रो पर्यटन
पारी गएर आउने होइन क्या।
म्यानमा जाने कता हो? म्यानमा जाने जुम्ला माथि?
त्यही।
अँ माथि हो क्या, यता त मङ्गलसेन।
अछाम जिल्ला टेकेर आउने भने
अछम पारी अछम मङ्गलसेन जाने बाटो, यता जुम्ला जाने यता।
माथि हो कि?
यो हामी कतै
जुम्ला
हजुर,
यताको बाटो राम्रो छ क्या बरु।
त्यो मध्य पहाडी हो नि मामा यो।
यो जुम्ला हो। अब यता यो मङ्गलसेन जाने बाटो, कर्णालीमाथिको पुल।
यता देखिन्छ कि यो बाटो
ओहो, यो जुम्ला जाने बाटो यो। My God, बाटो। ओहो हो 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 हो, वाउ वाउ वाउ
भित्ता बढ्न बल्ल लागेछ।
वाउ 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 वाउ
भ्लगमा यो हाल्दा त डेन्जर देखिन्छ नि यो बाटो त।
ल हेर्नुहोस्, यो जुम्ला जाने बाटो हेर्नुहोस् त, तपाईँहरूले हेर्न सक्नुहुन्छ जुम्ला जाने बाटो। यहाँ यो कच्ची रोड छ, बन्दोबस्ती यो ढुङ्गा बाटो हो। बाटो हिँड्ने एउटा रोड मात्रै बनाइएको छ।
कर्णाली
तल कर्णाली छ, पारी असार
बाटो। बाटो ठिक छैन?
एकदम ठिक छ सर। अब हामी यस्तै यस्तै ठाउँमा जन्मेको हो, यस्तै भिरपाखामा जन्मेको हो, हामीलाई त के आनन्द भएको छ।
ए ठिक छ के रे?
तपाईँलाई गाडी चलाउन असुविधा भएको छ र?
के बजार हो यो?
रकम बजार।
राकुम हो।
हामी दैलेखको राकुम बजार आयौँ। अब यहाँ बजार निकै ठुलो छ। हामी हिँड्ने क्रममा यहाँ आउँदाखेरि 6 बजेको छ। राकुम बजार देख्न सक्नुहुन्छ।
आफिस दैलेख 4। ओहो, होटल हिमांशु, होटल हिमांशु।
यो होटलमा खाउँछौँ हामी यहाँ तल होटल छ ठुलो।
खतरा खतरा। ल, होटल सिद्धार्थ।
कोसिस यो सिद्धार्थ हामीलाई यहीँ त्यहाँको
के बजार हो यो?
स्याउली बजार,
के बजार हो? कुन ठाउँमा आइयो हामीले? यो दैलेखको बजार हो। बजारको नाम चाहिँ अझै हामीलाई थाहा छैन। के बजार हो?
आरपिसी नगरपालिका खिड्की जुला
खिड्की जुला, खिड्की जुला।
दैलेखको खिड्की चुलामा आएका छौँ हामी। अब हामी कालीकोट
साँझ पर्न लागेको छ।
यहीँ के अरे यहाँबाट त
मेनमा।
त्यो
ल यो रातको समयमा भिरको बाटो हामी कालीकोट जाँदैछौँ।
भिरको बाटो।
अहिले 7 बजेको छ र अझै 1 घन्टा 30 मिनट लाग्ने अनुमान गरिएको छ। ल हेर्नुहोस् यो कर्णालीमा हामी कालीकोटमा जाँदैछौँ। कालीकोटको यो कच्ची बाटो हो।
को लागि चाहिँ अप्ठ्यारो,
यहाँको लागि अप्ठ्यारो, उताको लागि उतैको अप्ठ्यारो।
उतैको
यहाँ उताबाट बस आयो भने के हुन्छ?
धेरै अप्ठ्यारो हो नि।
उताबाट बस आयो भने के हुन्छ?
टाढैबाट सिग्नल दिने,
थाहा भयो।
कट्ने ठाउँमा रोक्छन्।
वा, कालीकोट, कालीकोटको दृश्य हेऱ्यौँ।
पर्यटन मन्त्री।
हामी यहाँ हिँड्दैछौँ।
अब म्यानमा बजार आइयो हामी।
हामी कालीकोटको म्यानमा बजार आइयो। अब प्रवेश गरियो म्यानमा बजार।
अब म्यानमा बजारमा सनलाइट होटलमा हामी बस्नेछौँ।
होटल सनलाइट रहेछ यही नै रहेछ।
राम्रो देखिन्छ।
Hotel sunlight restaurant.
हामीलाई भरतजीले भन्नुभएको होइन।
ए ठिक छ। कालीकोटको मानमा बजार।
भिरालो ठाउँमा अवस्थित मानमा बजार। अब यहाँबाट माथि रारा। ल हामी कालीकोटको मानमा बजारमा आएर हिजो बेलुका बसियो, अहिले बिहानमा हिँड्दैछौँ।
हामी राराको लागि प्रस्थान गर्दैछौँ।
त्यो बाटो पुरै बिग्रिएछ अहिले। पहिला कति राम्रो थियो, झन् बनाएको
साह्रै भिड भएर होला है यस्तै है।
यो बनेदेखिबाटै रिपेयर भएन छ भन्ने कुरो।
धेरै धेरै गाडीहरू धेरै फ्लो है, रिपेयर भएन। धनी हुनै सक्दैन, समय अगाडि मात्रै, केही समय अगाडि मात्रै बल्ल अलि लामो दैनिक के अरे नियमित सिपाहीको रूपमा स्वीकार गरेको हो क्या। त्यसभन्दा अगाडि त उनीहरूले घोडाकै सिपाहीको रूपमा उनीहरूले युज गरे।
तान्नु।
वा ब्ल्याक स्पट।
उताबाट घुमेर आउनुपर्ने। त्यो अब यो पुल यतापट्टि जग्राखेरि यो के यो सिधै राख्नु, सिधै बनाइदिनु भनेको ठाउँ।
हो त नि, यस्तो ढुङ्गो यस्तो गाह्रो। ल नागमा बजार आयो, नागमा बजार। अब चाहिँ
होइन, पेट्रोल पम्प त्यो त यसमा थियो, जुम्लामा छ होला पेट्रोल पम्प। यो अब यता जुम्लाको।
हिमाङ गाउँपालिका
हेलो, पेट्रोल पम्प कहाँ हो?
हजुर, पुरै उ लगाएछ।
काठको काठेपुल, काठेपुललाई भत्काएर अहिले झुलुङ्गे।
काठे पुल है, फलामको बनाइरहेको चुगडा काठे पुल। पहिला यस्तो पुलहरू तर्थे, काठको पुल। ल टिला नदी यस्तो पुल, अहिले यसको ठाउँमा यस्तो पुल बन्यो। टिला नदीको माथि काठे पुल, पुलको संरचना। नेपालको नक्सा
पोइन्ट आउँछ क्या।
खतरा छ त हेर, नेपालको नक्सा।